चाया बिच्चा त्यस्तै दौड्दै आउने यार।
Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म चाहिँ अहिले घर आएको छु हिजो होइन। अब चाहिँ केही क्षणमा चाहिँ म चाहिँ बुटोलतर्फ प्रस्थान गर्दैछु। म चाहिँ हाम्रो यो सुन्दर नगरी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 जुन मेरो घर हो होइन, तालनिर देख्न सक्नुहुन्छ। मेरो पछाडि चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको ठाडाको यो डमरुदह रहेको छ भने होइन, पारी पारी पहाडहरू पनि रहेका छन्, पानी आउला जस्तो भइरहेको छ। अबको यात्रा चाहिँ मेरो बुटोलतर्फ हुनेछ है त गाइज। बाटोमा के के हुन्छ हेर्दै जाऊँ।
गाइज अब हामी चाहिँ बुटोलतर्फ प्रस्थान गरिसक्यो है। यो चाहिँ सुन्दर दह देख्न सकिन्छ हामीले अगाडि चाहिँ। यहाँबाट चाहिँ विगतमा 1-2 वर्ष पहिला चाहिँ यहाँबाट चाहिँ होइन हाइस चाहिँ एक्सिडेन्ट भएको, एकजना कि दुईजना चाहिँ मृत्यु भएको भन्ने खबर चाहिँ सुने आयो क्या हामीले चाहिँ होइन। त्यसपछि चाहिँ यो बार लगाएको कारण चाहिँ त्यो हो क्या। ल गाइस देख्न सकिन्छ यो चाहिँ म पढेको स्कुल हो होइन। यहाँ चाहिँ 9 देखि 12 सम्म चाहिँ मैले यहीँ अध्ययन गरेको। अहिले त्यसपछि चाहिँ म बुटोल पढ्न लागेको है। अहिले चाहिँ बुटोलतिरै छु, जागिर गर्दै पढ्दै गरिरहेको होइन, गर्मी खाँदै रमाइलो गर्दै, जिन्दगानीको रमाइलो त्यही त हो। यो चाहिँ अमराई बजार हो। यहाँ सुनदेखि नुन होइन हरेक कुरा चाहिँ यहीँ पाइन्छ। मेरो चेन कसिदिनु न यार, लास्ट लुज भयो यार, लुज भयो के हेर्नु त एकचोटि त्यही पनि। अँ यार हिजो बिदा थियो, अब फर्किन पऱ्यो नि दाइ। लुज छैन, त्यही त के किरकिर किर आवाज आइरहेको थियो क्या। चेन लुज भएर मान्छे खिरखिर खिरखिर आवाज आएको थियो कि कुदाए जस्तो पनि नलाग्ने क्या। चेन बनाएपछि चाहिँ बल्ल बाइक चाहिँ हल्का होइन कुदाए जस्तो चाहिँ फिल भइरहेको छ क्या। सानो सानो कुराले चाहिँ राइड गर्दाखेरि होइन बहुत असर पार्छ क्या। जस्तै चेन लुज भयो भने खिरखिर आवाज आउँछ, कुद्दैन होइन, जति स्पिड बढायो जति गियर जति टप गियरमा हाले पनि स्पिड नजाने क्या। बेलौती लेलो रे। हजुर म यही ठाडाकै मान्छे हो, हाम्रै घर हो कि म झोलामा लिएर आएको क्या नानी हो कि? होइन लिएर आएको कि मैले, नत्र लैदिन्थेँ। म यही ठाडाकै दहको मान्छे हो। ल पछि लिएर जाऊँ ल। केटाकेटी बेच्नलाई बस्यो नि टक्क लाएर होइन। मौसम चाहिँ अच्छा छ क्या यो एरियामा चाहिँ होइन, सिद्धगङ्गामा घाम पनि लाग्छ, बादल पनि लागिरह होइन, हल्का गर्मी पनि छ, हल्का चिसो पनि छ होइन, मिक्स म्याच भन्छ नि हो त्यस्तो टाइपको मौसम छ क्या। न जाडो छ न केही छ। तर यहाँ राइड गर्दाखेरि होइन ज्याकेट चाहिँ अनिवार्य रूपमा लाउनुपर्छ सबैजनाले, होइन चिसोले हानिहाल्छ, किनकि पहाडको चिसो र तराईको चिसोमा चाहिँ फरक हुन्छ क्या। यो चाहिँ सिद्धगङ्गाको होइन एकदम व्यवस्थित रूपमा रहेको होटल चाहिँ यो होटल दरबार, एकदम व्यवस्थित राम्रो आरामदायी मिठो खाना पाइन्छ। एकचोटि अवश्य पनि भिजिट गर्नु होला। अब चाहिँ हामी चाहिँ भेडामारा एरियामा आएका छौँ। मैले प्रत्येक भ्लगमा चाहिँ भेडा मारेको कहानी बताइरहेको हुन्छु होइन। यहाँ चाहिँ भेडा मारेको भएर चाहिँ भेडा मारे भनिएको अरे, यो डाँडोमा चाहिँ भेडा मारेको अरे जमानामा, त्यसले गर्दाखेरि यसको नाम चाहिँ भेडा मारे रहन गएको भन्ने चाहिँ बुढापाका होइन बाट चाहिँ सुन्नमा आइरहेको छ। अरू चाहिँ केही छैन त्यस्तो। अहिले चाहिँ यसको नाम चक्ला राखिएको छ, चाक्लाबाट रूपान्तरण गरेर होइन, किनकि चाक्ला चाहिँ अलि सुन्नमा चाहिँ नराम्रो शब्द हो, त्यसले गर्दाखेरि चाहिँ हल्का मोडिफाई चाहिँ गर्नुपर्ने आवश्यक थियो र त्यो चाहिँ नि गर्न पनि गऱ्यो होइन। लगायत हामी चाहिँ हिलेखोला एरियामा आइयो होइन। यो हिलेखोला एरिया चाहिँ यहाँ घर पनि बन्न लाग्छ अरे यस्तोमा यार, यति साँगुरोमा के घर बनाउँछन् बे यार भोसडीहरूले। यो चाहिँ हिले खोला हो, अहिले चाहिँ हिला सिलो हराइसक्यो, अहिले चाहिँ पक्की खोलो भन्ने हुन्छ, यसलाई पिच खोलो भन्ने नि हुन्छ क्या। चाहिँ हामी चाहिँ सल्लाघारी सल्लेरी एरियामा आएका छौँ होइन। यो चाहिँ सल्लाघारी हो। अहिले चाहिँ खासै सल्लाह चाहिँ छैन पहिला जस्तो, पहिलाभन्दा केही मात्रामा छन् तर हराइसकेका सल्लाहहरू पनि पहिरोले गयो होइन। बाटो बढ्दाखेरि पहिरो जान्छ, ढलेर रुखहरू जान्छन्, काटेर बेच्छन् होइन। वन क्षेत्र चाहिँ पुरा हराउँदै गइरहेको क्या, मासिँदै गइरहेको क्या वर्षेनी केही मात्रामा चाहिँ। पहाडतिरको यात्रा चाहिँ होइन मजा बेग्लै आनन्द आउँछ क्या यता निस्किँदाखेरि होइन। यहाँबाट झर्दाखेरि चाहिँ झर्न नपरे हुन्थ्यो तराईतिर भन्ने चाहिँ हुन्छ क्या।
बाटो होइन, अहिले चाहिँ अर्घाखाँचीको बाटो चाहिँ एकदम चिल भइरहेको छ होइन, हिँड्नको लागि पनि धेरै सहज भएको छ पहिलाभन्दा चाहिँ। अहिले अफ रोड चाहिँ कम मात्रामा छ, पिच चाहिँ बढी छ, बाटो ठुलो पनि छ, ढुक्क भएर कुदाउन सकिन्छ। बाइकमा कन्ट्रोल हुन्छ भने जस्तै स्पिडमा पनि सकिन्छ कुदाउन होइन। सकभर स्पिड चाहिँ नकुदाउनु होला, सम्पूर्णलाई आग्रह गर्न चाहन्छु मैले चाहिँ, किनकि छिटो जाने चक्करमा चाहिँ ज्यानको क्षति चाहिँ हुन्छ, मानवीय क्षति। भौतिक क्षति भएर त केही होइन, मानवीय क्षति चाहिँ हुनुहुन्न क्या। गाडीहरू त जाँदा फुल्ने पल्टिने हुन्छन्, तर मान्छे चाहिँ मर्नुहुन्न भन्छु कि मैले चाहिँ। सकभर त्यो हिसाबले चाहिँ राइड गर्नुपर्छ। यहाँ चाहिँ पहाडतिर चाहिँ मस्त मौसम छ गाइज होइन, तिज पनि भ्याइयो, तिजमा चाहिँ हिँड्छ नाचियो। हजुरहरूले माया गरिदिनु भयो, एउटा खसराको नाचको पनि मैले भिडियो सानो राखेको थिएँ 11 मिनटको, त्यसमा चाहिँ राम्रो रेस्पोन्स दिनुभयो। यस्तै अझै रेस्पोन्सहरू दिँदै जानु होला होइन, माया नमार्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ मेरो च्यानल गरिदिनु होला। र आगामी दिनहरूमा हजुरहरूको माया पाइराखियो भने होइन, हामीलाई पनि जाँगर लाग्छ नयाँ नयाँ कन्टेन्टहरू नयाँ नयाँ ठाउँहरू घुम्न चाहिँ होइन, एक्सप्लोर गर्न मजा आउँछ क्या। यो एरियामा चाहिँ अलिक घनाघोर जङ्गल छ कि यो एरियामा चाहिँ होइन, केही मात्रामा चाहिँ चिसो चाहिँ फिल हुन्छ कि यो मात्रामा अलि बढी। यहाँ चाहिँ पहिरोहरू गइरहेको होइन, यस्तो छ, पानी आउँदाखेरि यस्तो समस्या परिदिन्छ, त्यसले गर्दाखेरि I hope पानी नआइदियोस् गोर्से पुग्ने बेलासम्म भन्ने आशा गरेको छु मैले चाहिँ। अब यहाँबाट चाहिँ पिरापानी चाहिँ 10 किलोमिटर रहेको छ। बिचरा गाडी बिग्रेछ क्या, हिँड्दै हिँड्दै आइरहेको नि त यार, त्यस्तै लाग्छ है मलाई चाहिँ गाडी बिग्रेर। इन्डियनहरू युपीतिरका, कोही युपीतिर जस्ता छन्, कोही नेपाली जस्ता छन्, खै के हो कि। ए जाम छ, ठिक ठिक बाटो चाहिँ जाम छ जस्तो छ क्या यहाँ चाहिँ। डर हुन्छ नि यार। पुरा जाम छ त यार, के भएको रहेछ र यार, पुरा बाटो त पुरा प्याक छ त यार। त्यो कस्तो जबरजस्ती हालेको यार। साला छप्री चाहिँ छिराउनु खोज्ने हुन्छ रे यार। ओ ओ हो हो, पुरै जाम बे यार।
जाओ ना पीछे, इधर लेना है हम लोग को।
रास्ता बड़ा गजब है रे बबुआ, ऐसा थोड़ी होता है यार। ल गाइज, हामी चाहिँ अब स्लो स्लो होइन आफ्नो अगाडि चाहिँ बढ्छौँ। बाटो चाहिँ लौडा लसुन छ, भिडभाड छ होइन। छिर्छ कि नै यार। मस्त लामो लाइन छ यार, गजबको लाइन चाहिँ, लामो चाहिँ बवाल लामो लाइन छ होइन। यहाँ चाहिँ जाम हेर्दै जाऊँ, आशा छ कति घन्टाको लाइन हो यो। फेरि बस हालो बे।
बिच बाटोमा आएर बिग्रियो यार। खै दाइ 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 दाइ। लास्ट लामो लाइन छ यार। ए आमामा हट। कस्तो बच्चा आयो बिच्चा त्यस्तै दौड्दै आउने यार। तपाईँको छोरा बिच्चा आयो नि त भाग्दै, म त सोलो आएर हो बिच्चा आएर झ्याममा छिर्छ नि यार। हेरेर हिँड्नुपर्छ नि यार। गुवाममै बिच्चा आइदिने यार। मलाई भिडियो छ नि, म त प्रुफ छ नि, मलाई टेन्सन छैन। म सो यत्तिकै यत्तिकै स्पिड छ, स्पिड त छोरा ऊ कहाँ पुऱ्याइदिन्थेँ मैले माछालाई। चित्त हेरेर चलाउनु पर्दैन भन्छ यार। स्याला हेरेर आफ्नो छोराछोरीलाई बाटो कटाउने होइन, हामीसँग ल्याङ ल्याङ गर्छन्, उडाइदिन्छ नि थाहा हुन्छ। ल गाइज, म चाहिँ यो डोटे एरियामा आएँ होइन। अघि देख्नुभयो त्यो एउटा फुच्चे चाहिँ मेरो बाइकको अगाडि चाहिँ हल्का ठोकियो, तर म चाहिँ सोलो थिएँ र झन् उसलाई चाहिँ क्षति चाहिँ केही भएन। एक्कासी आइदिने होइन क्या, त्यो जाम छ बाटो यार। उसको बाबाले पनि केटाकेटीलाई सम्हालेर राख्नुपर्छ नि कमसेकम यार। कस्तै चलाएको पो भन्छ यार। अनि भिडियो छ, भ्लगिङ गर्दै आइरहेको देखिरहेको हुन्छ नि त, हर्न हानिदिएर आइरहेको। त्यो पनि सोलो पछाडि म अर्काको बाइकको पछाडि सोलो आइरहेको होइन। सम्पूर्णलाई मैले के आग्रह गर्न चाहन्छु भने बाटोमा हिँड्दाखेरि आफ्नो बच्चा बच्चीलाई चाहिँ हात छोपेर चाहिँ राख्नु होला, नै भने क्षति अवश्य पनि हुन्छ हजुरहरूलाई, आफ्नै मानवीय क्षति। किनकि हामी चलाइरहेको छौँ, स्पिडमा पनि हुन्छौँ, कहिले सोलो हुन्छौँ होइन। त्यो तपाईँहरूले आफ्नो छोराछोरी जोगाउने तपाईँहरूको कर्तव्य हो नि। सकेसम्म त हामीले जोगाउने भन्छौँ नि त, हामीले हान्ने भनेर त कसैले पनि बाइक चलाउँदैन नि त। तर जे होस् एकदम ध्यान दिनु होला यो कुरामा चाहिँ। मैले चाहिँ बारम्बार भनिरहेको हुन्छु प्रत्येक भ्लगमा, भौतिक क्षतिभन्दा मानवीय क्षतिलाई चाहिँ हामीले चाहिँ जोगाउनुपर्छ। अब हामी चाहिँ कन्द्रखोला आइयो होइन। कन्द्रखोलामा खोलो साँगुरो सानो भए तापनि ढुङ्गा चाहिँ एकदम बबाल बबाल ठुला ठुला ढुङ्गाहरू चाहिँ छन् होइन। देख्न चाहिँ सकिन्छ, पुरा पौडीहरू खेलिरहन् इन्डियनहरू, उनीहरूले त रङ्ग लाग्छ नि त। गाइज, म चाहिँ पत्थरकोटको ओह्रालोमा आएको छु होइन। यो ओह्रालो पनि अति चाहिँ छ क्या, सिधै ओह्रालो छ क्या मान्छे। ब्रेक यताउति हुने नि त गइन्छ, त्यस्तो टाइपको ओह्रालो स्वात्तै छ। ब्रेक चाप्ने खुट्टाको पछाडिको होइन, अनि बाइक कुदाउने हो सर अलि। म चाहिँ गिरे जिल्लाको सिमाना पार गर्दै हाम्रो छिमेकी जिल्लातर्फ चाहिँ प्रस्थान गर्दैछु कपिलवस्तु होइन। म चाहिँ पत्थरकोट आइपुगेँ गाइस, देख्न सक्नुहुन्छ पत्थरकोट आएपछि गर्मी चाहिँ प्रचुर मात्रामा छ होइन। म चाहिँ मेरो एउटा सामान बिर्सेर चाहिँ मामा घर आएको थिएँ, पसेर सामान लिएर चाहिँ हिँडिसकेँ फेरि बुटवलतर्फ होइन। भेलाइबाट चाहिँ हिँडेको, यो बाटो चाहिँ पिच हुन चाहिँ बाँकी छ। पछि हामी चाहिँ गोर्सेतर्फ प्रस्थान गरिसकेका छौँ होइन। भेलाइ पस्यो, भेलाइबाट चाहिँ अब गोर्से, गोर्सेबाट चाहिँ 4 नम्बर, 4 नम्बर हुँदै सालझन्डी, सालझन्डी हुँदै ड्याङ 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 गर्दै बुटवल। मान्छेहरू होइन जोखिमपूर्ण यात्रा चाहिँ गर्छन् कि, हेर्नु न यस्तरी झुन्डेर हिँड्छन् क्या मागेको छ। यस्तो अति जो नगर्नु पर्ने हो क्या, यस्तो झुन्डेछ नि यार। ल फाइनल्ली हामी चाहिँ गोर्से चोकमा आएका छौँ होइन, जुन यसलाई अर्घाखाँची चोक पनि भनिन्छ। यताबाट चाहिँ पश्चिम गइन्छ दाङतिर भने अब हामी चाहिँ पूर्व बुटवलतर्फ चाहिँ लाग्छौँ। यहाँबाट चाहिँ अगाडि गएर चाहिँ जङ्गलमा मूत्र विसर्जन चाहिँ गरिनेछ। यो एरियामा चाहिँ पैसा तिर्नुपर्छ कि जङ्गलमा अलिक पर गएपछि फेरि यहाँ मुत्ने मान्छे यार, मुतेको नि पैसा के पैसा दिने यार, सरसफाइ छैन टोइलेटको यार। यहाँ टक्क पैसा तिरेर नि टक्क होइन, सफा भए पो मजा नि आउँछ मुत्न पनि यार। तर छैन, हामी चाहिँ अगाडि गएर चाहिँ पिसाब गर्नेछौँ क्या। बसोबास सेवा सुविधाको लागि तराई हो होइन, तर यार यो मौसम कसम माथि त्यस्तो चिसो, यहाँ मान्छेले यस्तो नर्क जस्तो छ क्या मौसम पनि साला तातो पोले छ। कोइली नदी रहेको छ हाम्रो अगाडि चाहिँ देख्न सकिन्छ। नामको कोइली नदी, कोइलाको अन्य एउटा भुत्रो पनि केही पाइन्न, कोइलाको नाम पनि छैन, फेरि कालो पनि छैन कि के र यार नाम कोइली नदी राखेको हुन्, I don't know. But Koili नदी चाहिँ नाम चाहिँ सुट गर्दैन त्यसको, तर पनि केही छैन। गङ्गा नदी चाहिँ पानी अहिले बर्खा भएर पनि खोलामा पानी खासै छैन के, यस्तो छ हालत। हिउँदमा त पुरै सुक्छ नै हो, पानीको एउटा थोपो पनि देखिँदैन। स्पिड कुदाउनु नि मजा त आउँछ, तर जति स्पिड कुदाइन्छ नि उति दुर्घटना हुने क्षेत्र पनि यही हो क्या यो एरियामा, किनकि जिगज्याग छ बाटो, त्यही माथि गिटीहरू, त्यही माथि बाँदरहरूले झुक्काउँछन्, त्यही माथि गाईहरू छाडा चौपायाहरूले पनि झुक्काउँछन्। चेकिङ हो इन्डियन गाडीहरूलाई नि छोबो। पुलिसहरूले चाहिँ इन्डियन गाडीलाई चाहिँ देख्न सक्नुहुन्न कि नेपालमा। धेरै जसो साथीहरूलाई होइन बेलबासको यो अर्थ चाहिँ यो एरियाको नाम कसरी पऱ्यो होला भन्ने कुरा चाहिँ थाहा छैन, तर त्यो चाहिँ म आज क्ल्यारिफाई गरिदिन्छु। हामी हाम्रा दाजुभाइ बेलबासेहरूको यता आएको धेरै छन् कि बसेको होइन, बेलबासे एरिया भएर चाहिँ बेलबासे चोक राख्नु त मिलेन नि त, त्यसले गर्दाखेरि बेलबास राखिएको हो भनेर बुढापाकाले भनेको पनि सुनेको छु मैले। अब हुनलाई के हो होइन। यो बाटो सर्टकट पनि पर्छ झोलुङ्गे पुलको। घाम चाहिँ हपक्क छ भाइ महाकसम यार। कान्छीको कान्छी मुसुक्क हाँसेर गयो नि यार। तिम्रो नाम के हो भनेर सोध्नुपर्ने अरे के। यत्रो चाहिँ फेरि कहिल्यै बनेन क्या। लगभग यो बाटो यस्तै भएको 4-5 वर्षभन्दा बढी भयो। यो बाटो चाहिँ नि सरकारले चाहिँ ध्यान दिन सकेको छैन, स्थानीय तहले पनि। यति धेरै पनि छैन, 50 मिटर जति पनि छैन यहाँ। 50 मिटर त होला यार, 50-60 त। त्यति ठिक गर्ने हो भने त सजिलो हुन्छ नि। यति बाटोले यस्तो नराम्रो भयो यो बाटो, ढुङ्गा ढुङ्गा खान एक्सिडेन्ट हुन्छन् क्या धेरै जसो, झुक्किन्छ नि त राइडरहरू। प्रसिद्ध छ क्या यो चौपारी चाहिँ डेटिङ स्पोट जस्तो, यो डेटिङ स्पोटै जस्तो लाग्यो हुन लागिसक्यो यार अहिले त। अहिले आएर त बेलुकीमा झन् भिड हुन्छ, आमामा यस्तो भिड हुन्छ केटाकेटीहरूको। छानो सानो पुरा टिनमाथि ल्याएर पुरा खर लगाएर पुरा कटेज बन्ने भयो, राम्रो ट्रेडिसनल टाइपको बनाउने भइसक्यो क्या जस्तो लाग्यो मलाई। तर ट्रेडिसनल दामी चाहिँ दामी देखिन्छ क्या, अन्त माटोको बनाउनु पर्ने यो त टहराहरू पुरै दामी देखिन्छ, माटा ढुङ्गाको खतरा। शीतल पनि हुन्छ नि त फेरि तराईतिर त त्यस्तो त। सुन्दर मौसममा होइन तिलोत्तमाको हरियाली बाटा छेउछाउ छेउछाउको बिचको चाहिँ यस्तो सफा बाटो छ, त्यही माथि होइन हरियाली पनि यस्तो आँखा देखियो कि कसम यार के भन्ने कि ए ओभर नेपालभरि होइन यस्तै बाटो हुनुपर्छ कि, अनि बल्ल हुन्छ। अब हामी चाहिँ भित्री बाटो छिरियो होइन, मेन हाइवे उता छ, हाइवेबाट चाहिँ यता साइडको बाटो चाहिँ हामी चाहिँ घर जानको लागि छिरिसकेका छौँ। त्यो हाइवे जाँदाखेरि यता जाम हुन्छ कि ट्राफिक लाइटले गर्दाखेरि जाम हुन्छ, अनि त्यो यता यो बाटो छिरे सजिलो हुन्छ भनेर चाहिँ मैले प्रायः यो बाटो चाहिँ आउने जाने गर्छु क्या, त्यो हाइवे हाल्दिनँ क्या मैले, अनि माथि आएपछि बल्ल हाइवे हाल्छु। ड्राइभर टोलको पुल चाहिँ आइयो होइन, यो सिगारिएको पुल जुन एउटा बहुत भाइरल पनि थियो होइन। यहाँबाट चाहिँ हामी चाहिँ भित्र घरतर्फ प्रस्थान गर्दैछौँ। बाटो चाहिँ ध्वस्त छ, हिलो चाहिँ हराएछ, त्यति घाम लाग्यो होला नि त 2-3 दिनदेखि, नत्र भने अस्ति यो डोजर लागेछ र माछा लास्टै हिलो थियो, अहिले चाहिँ सुकेछ। यो हिलोमा गिट्टी ल्याएर चापिदिन पर्ने हो क्या लोडरले, छ्याट्ट पानी आएको अनि बाटो त्यसै बलियो भइहाल्थ्यो नि त, 2-4 दिन हिलो हुन्थ्यो होला, त्यसै धुलो उठ्थ्यो, त्यसो ट्याक्क दसैँतिर पिच गरिदिने भने दामी हुन्छ क्या। सिर्जन गाह्रो छ, कहाँ गएको नि, अब धेरै छैन, अब आइसक्यो घर आइयो होइन। अब यहाँ चाहिँ कुकुरको चर्ती कला सुरु हुन्छ। अब